हेलो र नमस्ते, म प्रतिमा र आज चाहिँ म कुरा गर्नेछु यो फोनको बारेमा। This is the Samsung Galaxy Z Flip 3 र यो फोन चाहिँ मैले लन्च हुनु अगाडिदेखि नै चलाइरहेको छु आफ्नो पर्सनल फोनको रूपमा। र अनेस्टली यति लामो समयसम्म Z Flip 3 चलाउनुको रिजन चाहिँ के हो भने I really really like this phone a lot. Since म चाहिँ धेरै स्मार्टफोन्सहरू रिभ्यू गरिरहेको हुन्छु, ती सबै फोन चाहिँ निकै बोरिङ भएर गइरहेको छ and the Galaxy Z Flip 3 is a breath of fresh air for me. Anyway, यो मसँग भएको युनिट चाहिँ स्यामसङले हामीलाई रिभ्यू पर्पजको लागि दिएको हो र the thing with review units is that हामीले चाहिँ त्यो फिर्ता दिनुपर्ने हुन्छ, which is sad, I know. त्यही भएर मैले चाहिँ आफ्नो पर्सनल युजको लागि Z Flip 3 किनेँ हिजो भर्खरै। Okay, here it is. र आजको यो भिडियोमा चाहिँ म यो फोनलाई अनबक्स गर्छु र Z Flip 3सँगको मेरो 3 महिनाको अनुभव कस्तो रह्यो, why do I like this phone so much र यो फोनको अर्को इटरेसनमा इम्प्रुभ हुन सक्ने कुराहरू के के छ, अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ यदि तपाईँ फ्लिप अथवा फोल्ड किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, त्यो सबै कुरा चाहिँ म आजको यस भिडियोमा डिस्कस गर्नेछु। So let's get started. Okay, so here is the box. यहाँ चाहिँ तपाईँले आइएमएस र एमपिआइएको हलोग्राम देख्न सक्नुहुन्छ, जसले चाहिँ यो नेपालको लागि अथराइज डिभाइस हो भनेर इन्डिकेट गर्छ। आइएमएसको सट्टा तपाईँले हिम इलेक्ट्रोनिक्सको पनि लोगो भेटाउन सक्नुहुन्छ, जो चाहिँ स्यामसङको लागि दोस्रो अथराइज डिस्ट्रिब्युटर हो। ओके, सुरुमा चाहिँ प्लास्टिक हटाइदिउँ। भित्र चाहिँ हामीसँग फोन नै छ, ग्यालेक्सी Z Flip 3। मलाई यो क्रिम कलर चाहिँ एकदमै राम्रो लागेर I got this one. त्यसबाहेक यहाँ चाहिँ सिम इजेक्टर पिन छ, चार्जिङ केबल रहेको छ र त्यसको साथसाथै पेपर वर्क छ र as expected there is no charger inside the box. So यो फोनको बारेमा मलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ यसको कम्प्याक्टनेस नै हो। यो कुरा चाहिँ बेसिकली केटीहरूले बढी रिलेट गर्छ जस्तो लाग्छ मलाई, किनभने लेडिज जिन्समा पकेट हुनु नहुनु उस्तै नै हो र it's not wrong when I say कि यो मात्र एउटा स्मार्टफोन हो जुन चाहिँ स्पेसली केटीको जिन्स पकेटमा फिट हुन्छ कि। र राम्रो कुरा चाहिँ के हो भने फोल्ड गर्दा पनि यो फोन त्यस्तो मोटो हुँदैन, ह्यान्डी नै छ। सो यो कुरा चाहिँ म निकै एप्रिसिएट गर्छु। त्यसबाहेक डिजाइन एस्पेक्टमा एउटा कम्प्रोमाइज भनेको चाहिँ तपाईँले यसमा अब नर्मल फ्ल्यागसिप फोनहरूमा पाइने IP68को सट्टा चाहिँ IPX8 water proofing मात्रै पाउनुहुन्छ। सो यो फोन चाहिँ डस्ट प्रुफ भने छैन। स्टिल फोल्डेबल टेक्नोलोजीको फिल्डमा IPX8 water proof हुनु भनेको ठुलो ब्रेक थ्रु नै भनेर मान्न सकिन्छ। अब फोल्डेबल फोन चलाएपछि खोल्ने बन्द गर्ने त हामीले गरि नै राख्नुपर्छ, सो यहाँ धुलो छिर्ने सम्भावना चाहिँ छ है। हुन त स्यामसङले डस्ट प्रिभेन्सनको लागि भनेर हिन्जभित्र टाइनी ब्रिसल्सहरू इन्क्लुड गरेको छ, which should do the trick, तर you never know, तपाईँको युसेजमा डिपेन्ड गर्छ त्यो कुरा चाहिँ। म चाहिँ धेरै जसो इन्डोर्स नै काम गरिरहेको हुन्छु, सो धुलो छिरेर बिग्रेला भनेर त्यस्तो चिन्तित चाहिँ छुइनँ म। मुभिङ अन, यो फोनको मेन अट्र्याक्सन चाहिँ यसको फोल्डेबल डिस्प्ले नै हो र स्यामसङले चाहिँ यसपालिको फोल्डेबल फोन्सहरूमा ड्युरेबिलिटीलाई खास ध्यान दिएको छ। अगाडिको डिस्प्लेमा PET protection छ यहाँ, जुन चाहिँ लास्ट इयरको Z फ्लिपमा भएको TPU material भन्दा चाहिँ 36% बढी टफ छ। त्यसै गरी यसपालि प्रयोग भएको एल्युमिनियम फ्रेम्स पनि पहिलाभन्दा चाहिँ बढी बलियो रहेको छ र मेरो यो 3 महिनाको युसेजमा पनि केही प्रब्लम चाहिँ आएको छैन। अब एउटा फोल्डेबल फोन भएपछि यसको युसेज एक्सपिरियन्स अरू फोनभन्दा भिन्न हुने त भइ नै हाल्यो। मोस्टली मलाई चाहिँ अनलाइन मिटिङ्सहरू अटेन्ड गर्दाखेरि Z Flip 3को फ्लेक्स मोडले निकै सजिलो भएको छ। अब कहिलेकाहीँ आफूसँग ल्यापटप नहुँदाखेरि फोन अड्याउने कुरा खोजिरहनु परेन। प्लस यहाँ चाहिँ अगाडि 10 मेगापिक्सलको सेल्फी क्यामेरा भएको कारणले भिडियो क्वालिटी पनि ल्यापटपको वेब क्यामहरूभन्दा चाहिँ बेटर नै आउँछ। त्यसबाहेक यो सेल्फी क्यामेराबाट ह्यान्ड्स फ्री भिडियो र सेल्फीहरू पनि खिच्न मिल्यो। मैले चाहिँ अस्ति इन्स्टाग्राममा राखेको फोटो यसरी नै ह्यान्ड्स फ्री खिचेको हो Z Flip 3बाट। अनि त्यसबाहेक चाहिँ यो फोनलाई यसरी बेड साइडमा क्लक बनाएर पनि राख्न मिल्छ। ए, अनि मैले यो बाहिरको कभर स्क्रिनको बारेमा त भन्नै बिर्सेछु। फोनलाई नखोलिकन पनि तपाईँले यहाँ बाहिरपट्टिको स्क्रिनबाट डिफ्रेन्ट कामहरू गर्न सक्नुहुन्छ। यहाँ तपाईँले फोन नखोलिकन कल नोटिफिकेसन्स भ्यू गर्न सक्नुहुन्छ, टाइम, वेदर जस्तो इन्फर्मेसन पनि भ्यू गर्न सक्नुहुन्छ र म्युजिक कन्ट्रोल गर्ने जस्ता कामहरू यहाँबाट गर्न मिल्छ। र एप कन्टिन्युटी पनि सिमलेस नै छ, so it's a job well done by Samsung भन्न मिल्छ। तर अहिलेलाई चाहिँ कभर स्क्रिनमा चलाउन मिल्ने विजेट्सहरू लिमिटेड मात्रै छ। सो मेबी स्यामसङले चाहिँ One UI 4.0 अपडेटमा अरू विजेट्सहरू पनि एड गर्छ होला। एनिवे, मैले सुरुमा भने जस्तै यो फोन चलाउन चाहिँ निकै रमाइलो हुन्छ। कल आउँदाखेरि फोन खोलेर उठाउन मिल्छ र बन्द गरेर कल एन्ड गर्न मिल्छ र यहाँ कभर स्क्रिनबाट सेल्फीहरू पनि लिन मिल्छ। जे होस्, यस्तै सानो सानो निफ्टी फिचर्सले गर्दाखेरि चाहिँ यो फोन मलाई निकै मजाको लाग्यो।
लाइकवाइज यो फोनलाई क्वालकमको top of the line Snapdragon 888 चिपसेटले power गर्छ। सो पर्फर्मेन्समा कुनै समस्या आउने त भएन। त्यही हो, अलिकति डिमान्डिङ काम गर्दाखेरि अथवा गेम खेल्दाखेरि चाहिँ अलिकति तातिन्छ यो फोन, जुन चाहिँ तपाईँलाई थाहा नै छ, स्न्यापड्रागन 888 भएको हरेक फोनमा हुने गर्छ। तर त्यो हिटिङ चाहिँ जी फ्लिप 3को सानो फर्म फ्याक्टरले गर्दा पनि हो। तर फेरि यो एस्पेक्टमा चाहिँ त्यस्तो चिन्ता लिनुपर्ने कुरा चाहिँ छैन, जे होस् अलिअलि चाहिँ तातिन्छ। एडिसनली यो फोनको क्यामेरा पर्फर्मेन्स पनि सेटिस्फ्याक्टरी नै लाग्यो मलाई। अब S21 Ultra अथवा आइफोन 13 प्रो म्याक्स जतिको राम्रो चाहिँ छैन। साढे एक वर्ष अगाडि जतिको स्यामसङ फ्ल्यागसिप हुन्छ नि, जस्तै स्यामसङ ग्यालेक्सी S20 Plus, त्यो जतिको क्यामेरा क्वालिटी चाहिँ तपाईँले यसबाट पाउनुहुन्छ। ओके, सो अहिलेसम्म मैले चाहिँ यो फोनसँग भएको मेरो राम्रो एक्सपिरियन्सहरूलाई हाइलाइट गरेँ। अब चाहिँ यो फोनमा मलाई अलिकति चित्त नबुझेको र इम्प्रुभ हुन सक्ने कुराहरूको बारेमा डिस्कस गरौँ है त। मेन त यो फोनको ब्याट्री लाइफ नै हो। एउटा स्लिम फर्म फ्याक्टर मेन्टेन गर्न स्यामसङले चाहिँ यहाँ निकै सानो 3300 मिलिएम्प आवरको ब्याट्री मात्र प्रोभाइड गरेको छ, जुन अनेस्टली भन्नुपर्दा मलाई होल डेको लागि चाहिँ पुग्दैन, एटलिस्ट प्राइमेरी फोन बनाएर चलाउँदा। र यो कुरालाई चाहिँ एक किसिमको ट्रेड अफ नै हो भनेर मान्नुपर्छ। र ब्याट्री लाइफ डिग्रेड नहोस् भनेर चाहिँ स्यामसङले यहाँ 25 वाटको फास्ट चार्जिङ नदिएर अलिक स्लो 15 वाटको चार्जिङ सपोर्ट मात्र दिएको छ। सो यो फोनलाई फुल चार्ज हुन चाहिँ 1 घन्टा र 30 मिनट लाग्छ। सो यो कुराले गर्दाखेरि चाहिँ मलाई अलिकति इन्कन्भिनियन्स पनि भएको छ। र अर्को कुरा चाहिँ के हो भने फोल्डिङ फोन भएको कारणले यहाँ बिचको यो क्रिज चाहिँ प्रमिनेन्ट नै छ। चलाउँदै गर्दा बानी परे तापनि एभ्री टाइम स्क्रोल गर्दाखेरि चाहिँ मलाई फिल हुन्छ। सुरु सुरुमा चाहिँ अलिकति वियर्ड लाग्थ्यो, तर मैले अघि नै भने जस्तै अहिले चाहिँ मलाई बानी परिसक्यो। त्यो बाहेक नर्मल फोन जस्तै छ यसको स्क्रिन। स्यामसङको एमोलेड प्यानल भएपछि कलर्स अनि कन्ट्रास्ट र भ्युइङ एङ्गल्स त मजाको हुने भइ नै हाल्यो। So this brings us to the end of our video. र यदि तपाईँ चाहिँ एउटा नर्मल फोनको सट्टा फ्लिप फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ दुईवटा इम्पोर्टेन्ट कुरा चाहिँ भनिहाल्छु है म। सुरुमा त it's a great and unique experience. एउटा नर्मल स्मार्टफोन भन्दा चाहिँ यसको एक्सपिरियन्स अलिक भिन्न हुन्छ। तर यो फोन किनिसकेपछि दुईवटा ट्रेड अफ चाहिँ छ है। सुरुमा त यसको रिसेल भ्याल्यु एकदमै वात्तै घटेर जान्छ as opposed to other phones. र सेकेन्ड चाहिँ स्यामसङले यो फोनमा एक वर्षको ब्रेकेज इन्सुरेन्स दिए तापनि यदि फ्लिप र फोल्ड त्यो इन्सुरेन्सको टाइम पछि बिग्रिन्छ अथवा फुट्छ भने चाहिँ रिपेरेबिलिटी एकदमै एक्सपेन्सिभ हुन जान्छ। सो यो दुईवटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सो यही नै थियो मेरो स्यामसङ ग्यालेक्सी Z Flip 3सँगको 3 महिनाको एक्सपिरियन्स। म चाहिँ यो फोनलाई अझै 6-7 महिना अथवा त्योभन्दा बढी समयसम्म चलाएर ड्युरेबिलिटी एस्पेक्टलाई फोकस गर्दै एउटा लङ टर्म रिभ्यू चाहिँ निकै पछि निकाल्नेछु। सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। र आजको यस भिडियोको लागि चाहिँ यति नै। मलाई बिदा दिनुहोस्। धन्यवाद।